Hello, welcome to my केसिता YouTube च्यानलमा चाहिँ हजुरहरूलाई चाहिँ सबैलाई स्वागत छ। आज म फेरि टोकियोको नाकानोमा भइरहेको चाहिँ नेपाली फेस्टिभलमा आज पनि म चाहिँ आएको छु है। यहाँ विभिन्न तरिकाले चाहिँ रमाइलो भइरहेको छ। यहाँ पारि देख्न सक्नुहुन्छ यी यो मगर समाजको बाजा रहेछ है। त्यसले गर्दाखेरि एकदम रमाइलो छ। भन्दै म आजको यो मेरो ब्लगको स्टार्ट यहाँदेखिबाट गर्छु है। हेर्नुहोला, हिजो बनाएको ब्लगमा चाहिँ अलिकति आवाज नआएको रहेछ है। त्यसले गर्दाखेरि मैले आज चाहिँ यो माइकबाट चाहिँ मैले आवाज दिने प्रयास गरेको छु। हेर्नुहोला अनि कस्तो छ जापानमा चाहिँ फेस्टिभल कसरी मनाइन्छ अनि कस्तो कस्तो के के हुन्छ भन्ने कुरो चाहिँ आज मैले एकदम राम्रोसँग डिटेलमा म सबै चिजहरू राख्नेछु। बाजा, नेपाली बाजाहरू भयो होइन, विभिन्न नेपाली कलाहरू सबै कुरो चाहिँ समेटेर बनाइएको छ, सजाइएको छ होइन। त्यसले गर्दाखेरि ल सबैले हेरेर कस्तो हुन्छ, कस्तो छ, के छ सबै कुरो चाहिँ यसो सुझाव कमेन्ट गरिदिनु होला है त। भन्दै म आजको यो मेरो यो सानो भ्लग चाहिँ यहाँबाट स्टार्ट गर्न चाहन्छु। पारिपट्टि हो हाम्रो चाहिँ फेस्टिभलको चाहिँ त्यो पारिपट्टि देखिने त्यो सबै त्यो लगाएको टेन्ट लगाएको ठाउँमा हो। तर चाहिँ यहाँ चाहिँ हाम्रा नेपाल मगर सङ्घ समाज जापानले चाहिँ एउटा सानसानो आफ्नो झ्याँकी निकालेको रहेछ जस्तो लाग्यो है। रमाइलो छ। ल उतै गएर हेरौँ है त। ल नेपाली बाजा है, नेपाली। आज बढी नै उपस्थिति छिटैबाट चाहिँ सुरु भएको छ है। यसको अर्थ चाहिँ अब हिजोभन्दा आज चाहिँ धेरै बढी क्राउड हुने अनि त्यसपछि अब रमाइलो हुने होइन, सबै होला जस्तो लागिरहेछ। हिजो लगभग 3 बजेतिर बल्ल चाहिँ यस्तै यस्तै थियो भने आज चाहिँ छिटै नै रमाइलो जस्तो छ। यतापट्टि पनि धेरैजना चाहिँ हुनुहुन्छ मान्छेहरू चाहिँ। अनि खास गरेर त्यहाँनिर चाहिँ त्यो पबी कलेक्सन भनेर चाहिँ त्यो कपडाहरूको दोकानहरू रहेछ है। अनि त्यसपछि एउटा चाहिँ सानो सानो धरहरा पनि रहेछ। अनि एउटा चाहिँ एउटा गाउँको सानो कटेज टाइपको पनि रहेछ है। त्यसलाई पनि मैले चाहिँ यहाँ देखाउने प्रयास गरेको छु। म त्यसको नजिक नजिक जाँदैछु होइन। यहाँनिर रहेछ यो एउटा, यो चाहिँ नेपाली टिपिकल घर। अनि त्यसपछि गएर चाहिँ यो चाहिँ नेपालको धरहरा है त। ल कस्तो राम्रो देखिएको छ भने
अनि एकैछिनपछि डान्स फ्लोरमा भेट हुन्छ।
अब डान्समा भेट्ने है।
हजुर हुन्छ, हस् हस्, धन्यवाद हजुर, धन्यवाद।
एकदम हिजोभन्दा चाहिँ धेरै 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 रमाइलो भएको छ है। अनि हिजो र आजको चाहिँ उपस्थितिमा पनि धेरै फरक छ है। हिजो एकदम कम थियो भने आज एकदम म्याक्सिमम बढी छ।
नमस्ते सबैले केसी दा युट्युब च्यानल सब्सक्राइब गर्नु, फलो गर्नुहोस्, भलो हुन्छ।
फलो गरिदिनु होला होइन। यिनीहरू पनि यहीँ बसिरहेको छ। ल ल ल ल। What is your name?
My name is Sayan.
Your father's name is? Wow, you are very beautiful.
Thank you भन।
Thank you.
आज हाम्रो खास के छ कार्यक्रम, सबैजना त्यहीँ हुनुहुन्छ है। हेर्नुहोस्, आजको चाहिँ प्रोग्राम लास्ट हो नि त, त्यसले गर्दा एकदम रमाइलो छ। अति धेरै चाहिँ मान्छेहरू चाहिँ जम्मा हुनुभएको छ है। हिजोभन्दा चाहिँ एकदम म्याक्सिमम् बढी हुनुहुन्छ। ल सबैजनाले हेर्नुहोला, रमाइलो गर्नुहोला, इन्जोय गर्नुहोला। ओहो सर, my best friend. हिजोभन्दा चाहिँ हाम्रो आज म्याक्सिमम् छ कि, आज भिड एकदम म्याक्सिमम् भिड छ है। त्यसले गर्दाखेरि अब हेर्नुहोस् न कति रमाइलो। अनि त्यसपछि अब सबै आफ्नो आफ्नो उसमा हुनुहुन्छ है। अब त्योभन्दा बढी म के भनौँ, हजुरले आफै देख्न सक्नुहुन्छ। यो भिड चाहिँ यो मात्रै होइन, यो भिड चाहिँ धेरै बाहिरसम्म पछाडिसम्म छ, एकदम पछाडिसम्म छ है, जुन मैले चाहिँ यहाँबाट चाहिँ क्याप्चर गर्न सक्दैन। अनि त्यसले गर्दाखेरि सबैले हेर्नुहोला। अनि यो समयमा चाहिँ यो समय भनेको चाहिँ खासै न गर्मी न धेरै चिसो भएको समय भएर होला मान्छेहरू यति धेरैजना चाहिँ जम्मा हुनुभएको छ है। पहिला पहिला चाहिँ आठौँ महिनामा चाहिँ एकदम धेरै गर्मीको चाहिँ टाइममा चाहिँ फेस्टिभल गरिन्थ्यो। त्यति बेला चाहिँ मान्छेहरू एकदम यो स्टेजभित्र भन्दा पनि बाहिरपट्टि पछाडिपट्टि धेरै ठुलो पार्क छ, उतापट्टि पार्कतिर गएर बस्ने, अनि त्यसपछि उतै गएर चाहिँ अब खानपिन गर्ने हुन्थ्यो। अहिले चाहिँ के छ, उतापट्टि चाहिँ खासै मान्छे कोही जानुहुन्न, सबैजना यतै भित्रपट्टि चाहिँ केन्द्रित हुनुहुन्छ। अनि यहाँ भित्रको चाहिँ पसलहरू पनि एकदम धेरै बिजी छ, अनि सबैको चाहिँ आय आर्जन पनि राम्रो छ जस्तो मलाई लाग्छ होइन। ल एकदम इन्जोय, अति रमाइलो अति रमाइलो भएको छ है। यसैमा चाहिँ भन्दै म चाहिँ फेरि अब अर्को उतापट्टितर्फ चाहिँ जान्छु। बाजाताल पनि आज एकदमै रमाइलो, अति रमाइलो। नाच्ने कसैले चाहिँ म नाच्छु भनेर चाहिँ अब गयो भने अब कमसेकम 10-15 मिटर पछाडिपट्टि गएर नाच्नुपर्ने स्थिति छ, नजिकै चाहिँ नाच्न पनि नमिल्ने जस्तो छ होइन। त्यसले गर्दाखेरि ल हस् है त, ल अब बाजातिर जाऊँ ल।
बाहिर चाहिँ बाजाको समूहलाई चाहिँ हटाइसकिएको छ, किनभने बढी भिड भइसकेको छ। यो चाहिँ भिडलाई यही तरिकाले चाहिँ कन्ट्रोल गर्ने भनेदेखि चाहिँ 8, 9, 10 पनि बज्न सक्छ होइन। त्यसले गर्दाखेरि चाहिँ भिडलाई चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ बाजाहरू चाहिँ बन्द गरियो। बाहिरपट्टि बाजा बजाउन चाहिँ अनुमति दिइएको छैन। त्यसले गर्दाखेरि बाजाहरू पनि लगभग लगभग अब घर फर्किने अवस्था आएको छ। त्यसले गर्दाखेरि अब स्टेजमा यति धेरै मान्छे हुनुहुन्छ, अब यो अहिले पनि लगभग लगभग खाली हुने, अब हिँड्ने कोही तर्खरमै हुनुहुन्न है। अब मनोरञ्जनको कामहरू चाहिँ लगभग लगभग सबै बन्द भइसकेको छ। खै माथि पनि केही प्रोग्राम छैन, तर मान्छे धेरै हुनुहुन्छ। अलिकति के भएको के भएको खै है। ठिकै छ ल, जे छ यही भइरहेछ, जे छ यही देखाइरहन्छु है त। ल हस्। फोटो गर्न मिल्छ?
माया मैले पहिलोचोटि किस खाएको माया मैले हो, पहिलोचोटि किस खाएको माया मैले हो।
झुटो कुरा बोलेर माया कहाँ हुन्छ, झुटो कुरा बोलेर माया कहाँ हुन्छ, झुटो माया बोलेर माया कहाँ हुन्छ, झुटो कुरा बोलेर माया कहाँ हुन्छ, झुटो कुरा बोलेर माया कहाँ हुन्छ,
ए झुटो बोल ए कसैले छेकिन्छ तिमीले टोक्या दाग माया देखिन्छ, तिमीले टोक्या दाग माया देखिन्छ।
पहिलो भेट माया र माया टोकेको, पहिलो भेट माया र माया टोकेको,
ए उति बेला तँसँग मात्रै हो भनेर ढल्किथे, मलाई के थाहा कुन कुनसँग माया पल्किथ्यौ, ढल्किथ्यौ मलाई के थाहा कुनसँग माया पल्किथ्यौ।
मेरो माया अहिले माया एउटै छ, एउटै छ। मेरो माया अहिले माया एउटै छ,
किन दुई जिउरे भन्तिन अस्तिसम्म नारायणलाई माया त्यही भन्।
अस्तिसम्म
ए बाहिर भेना ए भनेर झल्किनी, भित्र भित्र कसैसँग माया पल्किनी,
माया पल्किनी, झल्किनी भित्र भित्र कसैसँग माया पल्किनी, झल्किनी
छन् साराले राम्रो बुढो पाउनु यो माया पाराले, साराले राम्रो बुढो यो माया पाराले, राम्रो बुढो पाउनु यो माया पाराले। ल इतिश्री, इतिश्री।
आजको चाहिँ भिडियो चाहिँ मैले यहीँनिरबाट चाहिँ अन्त्य गर्छु है। एकदम रमाइलो हुँदा हुँदा पनि अब बन्द हुने जस्तो छ, यत्रो पब्लिक छ है। अनि फेस्टिभल यहाँनिर सकिन्छ, नेपाल फेस्टिभल है। अनि म पनि यहीँनिरबाट चाहिँ बिदा हुन्छु है त। हस्त।